उहाँ कमल शाही राजकाँडाबाट नजिक रहेको जुतेसुलीमा उहाँले सुन्तला खेती गर्नुभएको छ। लम्कीबाट 20 किलोमिटर मात्र टाढा रहेको यो जुतेसुलीमा कैयौँ क्विन्टल सुन्तला बारीमा कुहिने अवस्थामा पुगेको छ। कमल शाही मात्र होइन, यहाँ चन्द्रबहादुर शाहीदेखि पम्फा काब्लेले सुन्तला खेती गर्नुभएको छ भने अन्य कृषकको पनि पर्याप्त सुन्तला यो ठाउँमा रहेको छ। यी युवा कमल शाही त झन् सबै खेतीभरि सुन्तला लगाउनु भएको छ। बजारमा महँगोमा भारतीय सुन्तला आएको छ, तर कमल लगायतको सुन्तलाले अहिले मूल्य पाएको छैन।
सुन्तला पाकिसक्यो, जो देखिनुभयो हजुरहरूले, खानु पनि भयो। त्यो सुन्तलाको के हुन्छ भने 800 मिटरदेखि 1400 मिटरको बिचमा सुन्तलाको लागि उपयुक्त हावापानी मान्छ। हाम्रो यस ठाउँको चाहिँ अल्टिट्युड भनेको चाहिँ 975देखि 1050सम्मको छ र त्यो भित्रमा हाम्रा सुन्तलाहरू छन्। त्यसैले 1200 भन्दा माथिको मध्यपहाडको सुन्तला चाहिँ पुस के अरे मङ्सिर र पुसको बिचमा पाक्छ होइन, एक महिनामा भने हाम्रो चाहिँ यो कार्तिकको 15देखि लगेर मङ्सिरको पहिलो हप्ताभित्र पाकिसक्छ कि यो 1200 भन्दा तल्लो हाइटको सुन्तला भनेको। अब एउटा कुरा त हावापानीको कारणले भयो चाँडो पाक्ने, र अर्को कुरा चाहिँ यसमा पनि लेट भेराइटी र अर्ली भेराइटी भन्ने हुन्छ, दुई प्रकारको हुन्छ सुन्तला। एउटा अलि असोज कार्तिकमा पाक्ने, एउटा मङ्सिर पुसमा पाक्ने।
लम्कीबाट राजकाँडाको दूरी जम्मा 16 किलोमिटरको हो। त्यहाँबाट यो सुन्तला पाइने ठाउँ जुतेसुली करिब 3 किलोमिटर मात्रै छ। तर यहाँ जाने सडक सामान्य खोलिएको भए पनि सडकको सफाई गाउँपालिका नगरिदिँदा यहाँका सुन्तला कृषकको सुन्तला बजारसम्म ल्याउन निकै समस्या रहेको छ। विशेष गरी बाटोघाटो नहुँदा समस्या भएको कमल बताउनुहुन्छ।
समस्या चाहिँ हामीले अघि देखिहाल्नुभयो, यहाँ सडक छैन, हामी मोटरसाइकलमा यहाँसम्म आउन सकेनौँ। उता त्यो राजकाँडाको ठ्याक्कै त्यो केबल कारको स्टेसनसम्म रोकेर हामी आयौँ हिँडेर। त्यहाँसम्म चाहिँ बाटो ट्र्याक ओपन चाहिँ सबैतिर भइसकेको छ मोहनयालको, तर चाहिँ बाटो यो बर्खाले चाहिँ बाटो बगाइसकेपछि सफाइको काम चाहिँ मोहनयाल गाउँपालिकाले पुस माघमा फागुनमा गर्ने खालको एउटा परम्परा छ। आज मात्र नभएर यो वर्षौँदेखि त्यही चलिराखेको छ। त्यसैले चाहिँ उनीहरूले अब आफ्नो एउटा अब नियमित त्यो कार्यक्रम अन्तर्गत एउटा चाहिँ बजेटलाई फर्चौट गर्ने हिसाबले उनले आफ्नो हिसाबले ढिलो गरिराखेका छन्। अब यो हाम्रो चाहिँ यहाँ सिजन सुरु भएर पनि पाकिसक्यो, अब त्यही भएर समस्या छ। मूल समस्या त्यो हो। दोस्रो समस्या भनेको चाहिँ अब सुन्तलालाई अलिकता सिँचाइको, खानेपानी चाहिँ लिफ्टबाट अलिकता आउँछ घरतिर, यो रिजर्भ गरेर खाने भइरहेको छ र यो सुन्तलालाई चाहिँ अलिकता सिँचाइको चाहिँ अभाव छ। सुन्तलालाई अरू खेती जस्तो धेरै सिँचाइ चाहिँ पर्दैन, तर फागुनको महिना चाहिँ अलिकता त्यो फागुन र चैततिर फुल्ने बेलामा चाहिँ थोरै सिँचाइ चाहिन्छ, त्यसको लागि अलिक समस्या छ।
यो दृश्य राजकाँडा जाने सडकको हो। यहाँ अलिअलि ठिकठाक सडक भए पनि अहिले पानी नपरेको बेला भने जान सकिन्छ। अब राजकाँडाबाट जुतेसुली जाने सडकको अवस्था हेर्नुहोस्। यो सडकको अवस्था यस्तो छ। यहाँ ढुङ्गा छन्, सवारी साधन गुड्न सक्दैनन्। मोहन्याल गाउँपालिकाले सफाई नगरिदिँदा सुन्तला ढुवानीमा समस्या थपिएको छ। यहाँ कैयौँ क्विन्टल सुन्तला बारीमै छ। भरिया मार्फत बोकेको सुन्तला 50 देखि 70 बेच्न बाध्य छन् यहाँका कृषक। यहाँका कृषक पालिकाले बाटो सफाई नगरिदिँदा समस्या भएको बताइरहेका छन्। अहिले बाटो अब सफाई नगरिदिँदा बारीमै कुहिन सक्छ, भरियाले कति बोक्न सक्छन् यो चिन्ताले नागरिकलाई सताएको छ। यो सडक सफाई गर्न सम्बन्धित निकायको ध्यान जाओस्।